हेलो सबैलाई नमस्ते। म आज तपाईहरुलाई फोटोसपको माध्यमबाट धेरै फाइलहरुलाई एउटै PDF file कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ पहिला सबैभन्दा त पहिला तपाईले चाहिँ हजुरहरूको आफ्नो डकुमेन्ट, जुन डकुमेन्ट हुन्छ जस्तो नागरिकता, पासपोर्ट, अब एकाडेमिक डकुमेन्टहरू जुन डकुमेन्टहरू हुन्छ नि त्यस्तो डकुमेन्टलाई स्क्यान गरेर अथवा फोटो खिचेर चाहिँ कम्प्युटरमा यसरी एउटा फोल्डर बनाएर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा डकुमेन्ट्स भन्ने एउटा फोल्डर बनाएर राखेको छु। यो स्याम्पल मात्र हजुरहरूलाई देखाइरहेको छु मैले। यहाँ चाहिँ तपाईहरुको डकुमेन्ट यसरी राख्न सक्नुहुन्छ। यो डकुमेन्टलाई चाहिँ एउटा फोल्डरभित्र यसरी राखिसकेपछि मैले यहाँ तिनवटा फाइल राखेको छु। हजुरहरूले तिनवटा अथवा तिनवटाभन्दा बढी फाइल राख्न पनि सक्नुहुन्छ। एउटा फोल्डरभित्र आफ्नो फाइलहरू राखिसकेपछि अब एडोब फोटोसपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। एडोब फोटोसप जुनसुकै भर्सनको पनि तपाईहरु प्रयोग गर्न सक्नुहुन्छ। मसँग यहाँ एडोब फोटोसप अलरेडी सेटअप छ, मैले यहाँ ओपन गरेर आएको छु। त्यसपछि यो फाइल भन्ने मेनुमा क्लिक गर्नुहोस्। यहाँ अरू केही पनि गर्नु पर्दैन, फोटोसपको फाइल भन्ने मेनुमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ तलपट्टि अटोमेट भन्ने अप्सन छ। यो अटोमेट अप्सनमा PDF presentation भनेर लेखेको हुन्छ। PDF प्रेजेन्टेसनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यो PDF presentation भन्ने यस्तो खालको बक्स आउँछ। यहाँ ब्राउज भन्ने अप्सन छ, ब्राउजमा क्लिक गर्नुहोस्। अब अघि बनाएको फोल्डर जुन छ त्यो फोल्डर चुज गर्नुहोस्। मेरो चाहिँ यो डेस्कटपमा यहाँ माथिपट्टि मैले यसरी डकुमेन्ट्स भनेर एउटा फोल्डर बनाएर राखेको छु। यो फोल्डरलाई चुज गर्छु, ओपन गरेँ। त्यसपछि यहाँ फाइलहरू देखाउँछ, कुन कुन फाइल राख्ने हो एक एकवटा गर्दै ओपन गर्न पनि सक्नुहुन्छ। मलाई यहाँ सबै फाइल चाहिने भएको हुनाले मैले कन्ट्रोल ए गरिदिएँ भने सबै फाइल सेलेक्ट भयो, नत्र हजुरले आफूलाई चाहिएको फाइलहरू मात्र एकवटा गरेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मैले ओपन गरेँ यसपछि। त्यसपछि यहाँ फाइलहरू एड भएको छ है, त्यहाँ देख्न सक्नुहुन्छ सानो सानो अक्षरमा चाहिँ यहाँ फाइलहरू चाहिँ एड भएको छ। यो फाइललाई चाहिँ हजुरले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ इन्डिभिजुअली मिलाउन मन लाग्छ, अब यसलाई म माथि राख्छु, यसलाई तल राख्छु भन्नुहुन्छ भने यहाँबाट ड्र्याग गर्दै तल माथि सार्न पनि सक्नुहुन्छ, कुनलाई माथि कुनलाई तल राख्ने भन्ने कुरा। त्यसपछि अरू केही पनि गर्नु पर्दैन। यहाँ तलपट्टि सेभ एज भन्ने अप्सन छ, मल्टिपेज डकुमेन्ट भन्नेमा टिक लगाएको हुनु पर्यो। बाई डिफल्ट यसैमा पनि टिक लगाइरहेको हुन्छ, छैन भने टिक लगाइदिनुहोस्। अनि सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरिसकेपछि एकछिन थोरै टाइम लाग्न सक्छ, वेट गर्नुहोस्। मेरो यहाँ थोरै कम्प्युटरमा प्रब्लम आयो, ओके भयो। अब त्यसपछि कहाँ सेभ गर्ने, अहिले डकुमेन्ट्समै छ। मैले चाहिँ यहाँ फाइलको नाम दिन सक्छु, फाइलको नाम जे दिँदा पनि हुन्छ। मैले ABC भनेर फाइलको नाम दिएँ। तल फर्म्याट भनेर आउँछ, फर्म्याटमा चाहिँ आफै अटोमेटिक PDF भन्ने फर्म्याट छ, ठिकै छ। सेभमा क्लिक गर्नुहोस् अब त्यसपछि। अनि यहाँ क्वालिटी डिफाइन गर्न पाइन्छ कस्तो हो, अब तपाईँ हाई क्वालिटी गर्न पनि सक्नुहुन्छ अथवा कतै अपलोड गर्न पर्ने कतै पठाउनु पर्ने डकुमेन्ट हो भने ठुलो साइजबाट नजान सक्छ, कहिलेकाहीँ अपलोड हुन टाइम लाग्न सक्छ। त्यस्तो केसमा चाहिँ स्मल क्वालिटी गर्न पनि सक्नुहुन्छ। प्रिन्ट गर्नुपर्ने छ, हाई क्वालिटीमा चाहियो भने हाई क्वालिटी गर्न पनि सक्नुहुन्छ। मैले अहिले हाई क्वालिटी गरिदिएँ अनि सेभ PDF गरिदिनुहोस् तलपट्टि। अब थोरै एकैछिन टाइम लाग्छ, तपाईँहरूको डकुमेन्टहरू एक एक गरेर चाहिँ त्यहाँ PDF फाइलमा सेभ हुँदैछ, वेट गर्नु पर्यो। ओके, हाम्रो PDF file चाहिँ रेडी भइसकेको छ। तपाईँको PDF file चाहिँ यसलाई मिनिमाइज गरेँ मैले फोटोसपलाई। तपाईँको PDF file यहाँ डकुमेन्ट्समा सेभ गरेको थिएँ मैले, डकुमेन्ट्समा गएर हेरेँ भने ABC भनेर यहाँ देखाइरहेको छ है। यो फाइललाई मैले खोलेँ भने यो फाइल चाहिँ के भयो है, हजुरहरूको डकुमेन्ट चाहिँ एउटै PDF चाहिँ धेरै डकुमेन्टलाई चाहिँ एउटै PDF यसरी हाल्न सकियो है। हेर्नुहोस् त, यो चाहिँ मैले स्याम्पल डकुमेन्टहरू मात्रै देखाएको, यसमा चाहिँ हजुरहरूको डकुमेन्ट हाल्न सक्नुहुन्छ है। 1 2 3 गरेर चाहिँ 3 पेजको एउटा PDF file बन्यो है। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक तथा कमेन्ट गरिदिनु, च्यानल सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।